निर्णायक हुने भनिएको आजको वार्तामा मोर्चाका शीर्ष नेता भने सहभागी नहुने भएका छन्। उनीहरू तराईका विभिन्न ठाउँमा हुने आमसभामा व्यस्त हुँदैछन्। लहान र ढल्केबरमा आज आमसभा हुने कार्यक्रम छ। आमसभा सकेर काठमाडौँ आउन सक्ने सम्भावना नभएको मोर्चाको एक घटक सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। तर मोर्चाका दोस्रो तहका नेता भने वार्तामा सहभागी हुने उहाँले बताउनुभयो। संविधानमा असहमति जनाउँदै मधेसी मोर्चाले थालेको आन्दोलनका कारण देशभरको जनजीवन अस्तव्यस्त भइसक्यो। सीमा नाकामा भएको धरनालाई बहाना बनाउँदै भारतले नाकाबन्दी गरेपछि त झन शास्ति र सङ्कट थपिएको छ। यस्तो बेला सरकार र मुख्य दलहरूले छिटो समस्या समाधान गरून् र अवस्था सहज बनाउन् भन्ने आम नागरिकको चाहना हो। तर दलहरूको छलफलले अहिलेसम्म निकास निकाल्न सकेको छैन। आजको वार्ताले केही उपलब्धि होला कि भनेर आशा गरेका नागरिकलाई मोर्चाका शीर्ष नेताले फेरि निराश बनाउने काम गरेका छन्। वार्तालाई परिणाममुखी बनाउन तीन दलले हिजो दिनभर आन्तरिक छलफल गरे पनि मोर्चाका नेताहरूले कुनै तयारी गरेका छैनन्। सँगै बसेर कुराकानी गर्नुपर्ने बेला वार्ता छाडेर आमसभामा सहभागी हुनुले उनीहरू वार्ताप्रति गम्भीर नभएका हुन् कि भन्ने नागरिकलाई आशंका पैदा गरेको छ।